जे माग्यो त्यही पाइने, त्यस्तो प्रत्यक्ष मान्थ्यो अरे पहिला पहिला भाँडै दिने।
अनि पहिला
अब
अब त्यहाँभित्र जाँदा चोटो पनि छ, त्यहाँ तलबाट गएर चोटो पनि छ, चोटा जाने ठाउँ पनि छ, माथि गएर छ हाम्रो चोटो जस्तै।
यसो टाकाटुको उन छ।
ए यो चाहिँ सिन्धुपाल्चोकको है, हाम्रो आफ्नै सिन्धुपाल्चोकको ठाउँमा रहेको छ है त।
ल त्यहाँ अहिले गएर हेर्नु।
हो त,
यदि तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्।
पापी मान्छे यहाँबाट छिर्न सक्दैन भन्ने सुनेको थियो।
तपाईँ तलबाट छिर्न सक्नु भने के हो कुरो। Hello and welcome back another new vlog, new day. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन हामी पनि सन्चै अनि आरामै छौँ। र अस्ति हामी चाहिँ पाँच पोखरी गएर आएका थियौँ र अब हामी पाँच पोखरीबाट यता रानी पहाड भन्ने ठाउँमा, यहाँ हाम्रो दाइको रानी पहाड भन्ने ठाउँमा हामी जाँदैछौँ। ए रानी ओडर, हामी यता रानी ओडरमा जाँदैछौँ हाम्रो दाइको गाउँमा। ल हामी यहाँबाट उकालो लाग्दैछौँ है दाजुभाइ सर र लाएर स्कुटरमा होइन। आमामा लुक एट this beautiful, यस्तो दामी भ्यू आएको छ है यहाँ। यो ढालखोला बजारको भइहाल्यो। यहाँ तलतिर यस्तो खेतहरू धानहरू सर्लक्क पाकेको छ। गाउँघरको अहिले त्यही हो। अब कार्तिक लागेको छ, कार्तिक मङ्सिरमा त यस्तै हो।
यो चाहिँ भीमटार बस्ती हो। मैले यो बस्तीको विषयमा अस्ति नै भिडियो बनाएर ड्रोन सट पनि हालेको छु। यो चाहिँ पुरै दनुवार बस्ती हो है। यहाँ भेडा पनि छ, देख्न सक्नुहुन्छ।
बवाल रहेछ है। आहा,
यहाँ भेडाहरू पनि छ।
एउटा काटेर खानुपर्छ कि क्या हो,
काटेर खान दिनु परेन हामीलाई। माधवको दुईवटा गाडी रहेछ त्यहाँ।
दामी रहेछ त है यहाँ हो। टक्क रोपेको
ओ भेडाको बच्चा दौड्यो। भेडा आयो, यहाँ छुनु हुँदैन भेडाले फेरि।
जङ्गलतिर गाउँघरतिर चाहिँ यस्तो हुन्छ।
कता हिँड्नुभयो?
बाख्रासँग चराइ
गोठाला हिँड्नुभयो?
जे होस् एकै ठाउँ 4-5 घरको लिएर हिँड्नु भयो रहेछ है। आमामामामामा ल हेर्नुहोस् त, दामी हरियाली प्रकृतिसँग। ओ कान्छौ,
के हो यो आम्बा टिप्न लाग्यो के हो?
आम्बा देऊ न, हामी पनि खान्छौँ।
झन्डैले यार, के हो यो?
के हो
सो अल राइट यार, यो झन्डैले यार काँडाको रहेछ यार।
यो चाहिँ भाँच्यौँ। ओहो काँडोले झन् चिरिप बनायो नि त हामीलाई त, भाँचौँ होला।
ए यार यो त भाँच्न सकिँदैन भाइ, काँडा रहेछ।
लौ न,
यो काँडा काटिदेऊ अब यार। हामी अहिले घट्टे खोला भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ घट्टे खोला हो। यहाँ तल एउटा घट्टा पनि छ। पहिला पहिला गाउँ माथि माथि गाउँको मान्छेहरू यहाँ घट्टामा मकै कोदो पिन्न आउने गर्दथ्यो। अनि यो जब यो खोला तर्यो अनि इन्द्रावती वडा नम्बर 8 सुरु हुन्छ। यो ढलान गरेको बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। चमारको छोरो र घ्याम्पाको छोरा आएछ। आट्दैन दा, आट्दैन यहाँ।
आँट्दैन त केटाहरू, हामी अलरेडी दुईजना छौँ, दुईजनालाई धौधौ परिरहेको छ, न त लानु हुन्थ्यो है।
स्कुटर फेरि उकालोमा तान्दैन, दुईजना अलि ठेल्नुपर्ने हुनसक्छ।
बाइक भए त झुम्माएर भएन, अगाडि पछाडि लान्थ्यौँ है।
हो, हाम्रो सुन्दरीपुरको बाजेहरू चुरोट दन्काउँदै हुनुहुन्छ यहाँ।
अनि कहाँ पुगेर आयो?
हामी कहाँ पुगेर होइन कहाँ पुग्न लागेको भनेर सोध्नु न।
घर यहाँ छ, बाबुआमा भएको ठाउँमा घर हो, कहाँ पुगेर आएको भन्दा बुढाले बिगारेकै छैन। मैले भने भए चाहिँ त्यसरी भन्नुहुन्थ्यो।
बाबाआमा यहीँ छ, फुलबहादुर यहीँ छ,
फुलबहादुरको छोरो त ढाँडोमा बस्छ भनेर जानकारी लिनु पऱ्यो तपाईँले। अब गाउँ जानु।
घर त यही होइन।
रानी ओडर
रानी उडारको बारेमा के थाहा तपाईँलाई?
मलाई थाहा छ,
भन्नु नि त एकछिन भिडियो बनाउने।
यहाँ भोज भतेर केही पर्दा, बिहे बटुल यता त्यता पर्दा आउने दिन आएर भोलि मलाई यतिवटा चाहिँ भाँडा चाहियो यहाँ खड्काउनु यत्रो अथवा भुजङ्गहरू सारा सम्पूर्ण मागेर आउने दिन जाने।
अँ
भोलि गएर बिहान आउँदा भाँडा त्यहाँ ठिक्क पार्दै आउँथ्यो अरे बाहिर, ती भाँडा लिएर जाने। अनि भोलि गएर भोज सक्यो, पर्सि गएर ती भाँडा ल्याउँदा कञ्चन जुठो चाहिँ रहनु नहुने ल्याएर ट्याक्क त्यहाँ राखिदिनु पर्ने थियो अरे रे है, मैले सुनेसम्म थियो अरे त्यो।
अँ
अनि कुन चाहिँको पालादेखि जुठो अलि राखेको छ क्या अरे, अनि अहिले भाँडासाँडा बन्द, साक्षात् ओरिजिनल महादेव हुन् त्यहाँ। ल रानी ओडारको बारे जे माग्यो त्यही पाइने,
जे मागो त्यही पाइने त्यहाँ।
अनि
त्यस्तो प्रत्यक्ष मान्थ्यो अरे पहिला पहिला भाँडै दिने।
पहिला
अब
अब त्यहाँभित्र जाँदा चोटो पनि छ, त्यहाँ तलबाट गएर चोटो पनि छ, चोटा जाने ठाउँ पनि छ, माथि गएर छ हाम्रो चोटो जस्तै।
यसो टाकाटुको उ छ ल
ए ल त्यहाँ अहिले गएर हेर्नु, ऊ भाइले त हेरिराख्यो होला। हेरे ल अहिले
भने ओरिजिनल महादेव हाम्रो यहाँ अलि हेला त भयो, त्यो अहिलेको पनि
हेला गरेको छैन, अहिले झन् राम्रो सिँढी बनाएर झन् बन्दैछ त।
त्यो सिँढी बनाएर के गर्नु, त्यहाँ बन्दैछ त्यो अलि मिलाएर परिमार्जन गर्ने ठाउँ पनि त्यस्तै पर असिलो है।
अहिले हामीले रानी ओडरको बारेमा हल्का हाम्रो यहाँको स्थानीय बाहरूसँग केही सरसल्लाह लियौँ र अझै हामी अब पहिला शिखर दाईको घरमा जानेछौँ, त्यसपछि हामी रानी ओडरमा जानेछौँ है त। सो अहिले हामी चाहिँ म र शिखर दाई हाम्रो शिखर दाईको घरमा आइपुग्यौँ है त, ट्याक्कै यहाँनिर
मेरो घर माथि नि जाऊ, यहाँ माथि। यो चाहिँ सानो घर हो।
गाउँमा होइन। ल ट्याक्क हामी यहाँ आइपुग्यौँ, बुवा मम्मीलाई भेटेर हामी रानी ओडरतिर लाग्नेछौँ है त दाजुभाइ। चट्ट लाएर
So all right guys,
so right guys, यसो गर्दा कसो होला?
ठिक हो त। खोइ त घरको मान्छे त गोठालो पो हिँड्यो कि के त, खोइ छैन नि त घरमा।
के
आमो अब आइन पैसा त्यो गेला छेछेबीको पैसा। हाम्रो मम्मी हो चिने खा तिमीले न 50,000 मलाई जोरी त्यो तिरो यसलाई कोन चाहिँ भिख कमाइदिए भिख पैसा यो मेल ठिक त मलाई बिना नि अनि उनीहरू निसाइलो नुहाइदिएपछि रानी ओढार राम्रै रानी ओढार च्यादर दिएको छु।
मेल है जाने हो दाइ?
जाउँ।
ल लाग्यौँ हामी यहाँ हिँड्दै थियौँ, शिखर दाईको बगैँचामा बोडी रहेछ हेर्नुहोस्। बोडी चाहिँ मेरो फेरि फेभरेट, जहाँ गएँ नि देखेँ कि आया टिपेर खाइहाल्ने भयो नि, त्यही भएर अलिकति टिपेर बोक्दैछौँ हामी। यहाँ साउ यतै छ, टेन्सन छैन, चोरेको चाहिँ होइन है गाई यो। सो अहिले हामी शिखर दाईको घरबाट निस्क्यौँ, अब हामी सिधा रानी ओडातिर लाग्नेछौँ है त। टक्क लाएर यहाँ बोडी ल्याएको छु, बोडी खाँदै खाँदै। अहिले चाहिँ हामी रानी पहाडमा जाने बाटो यहाँ छ, हामी तल बाइकबाट यहाँसम्म आइपुग्यौँ। यदि तपाईँहरू आउनुहुन्छ भने रानी पहाड जाने बाटो चाहिँ यो है त। यताबाट नि चौतार सदरमुकाम जान्छ भने हामी यहाँबाट अब दाजुभाइ हिँड्दै जानेछौँ होइन त।
खासमा यसलाई क्विन गेप भनेर भन्नुपर्छ। यहाँनिर एउटा बोर्ड राख्छु म, अब यहाँ एउटा बोर्ड राख्छु रानी ओढार जाने बाटो यता।
उयो रुखतिर राखे नि हुँदैछ है चट्ट, उयो रुखतिर राखे नि।
रोकमा त्यो लेखेर पैसा अलिअलि खर्च गर्नुपर्ने भयो क्या। आफ्नो गाउँमा यस्तो दामी ठाउँहरू छ, एकदम बवाल ठाउँ छ, तर पनि के भइरहेछ भने यसलाई युटिलाइज भइरहेको छैन, यसलाई चाहिँ प्रचार प्रसार भइरहेको छैन क्या। एकदम बवालको ठाउँ छ। अब एकदम डेटिङ सेटिङ पनि बस्न मिल्यो, एकदम पिकनिकको रूपमा पनि आउन मिल्यो आफ्नो फ्यामिली।
अलिकति अब यो चाहिँ अलिकति यहाँ उकालो आएर ओह्रालो जानुभन्दा यहाँबाट स्वाट्ट सिधा बनाइदियो भए ल हेर्नुहोस्।
फेरि तल सिधै
यो कुन चाहिँ नेता हो यस्तो गर्ने चाहिँ, ल हेर्नु न।
बजेट त त्यसै घुमाएछ है।
अनि यहीँ छ ल, यहीँ तल छ, यहाँ छ रेलिङ।
आयो मै
हामी दाजुभाइ लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछौँ। लगभग कति छ दाइ आइपुग्न?
अब 5 मिनट
ल 5 मिनट जति हिँडेपछि हामी अब त्यहाँ पुग्नेछौँ। हजुरहरूलाई के छ कस्तो छ हामी त्यहाँ यसो देखाउनेछौँ, प्लस ड्रोनबाट पनि हजुरहरूलाई हामी पुरा त्यसको नजारा देखाउनेछौँ है त। रानी ओडार क्विन केप, यो चाहिँ सिन्धुपाल्चोकको है, हाम्रो आफ्नै सिन्धुपाल्चोकको ठाउँमा रहेको छ है त।
ओडार केप हो त।
यदि तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्। यहाँबाट चाहिँ टक्क रहेनछ, यहाँबाट पछि चाहिँ यो वर्षको बजेटमा बनाउँछ होला भन्ने आशा छ है त। हामी यहाँबाट चाहिँ तपाईँहरू अहिले तत्कालै आउनुहुन्छ भने अलिकति यस्तो यस्तो छ है त बाटो चाहिँ, अलिकति अब जङ्गल हिँड्ने बानी छैन भने त यस्तो छ।
पहिला पहिला मान्छे आउँदा आउँदो रहेछ मान्छेहरू घुम्नलाई।
अलिकति घाँस अझै नकाटे भए त बिजोकै हुँदैछ है यहाँ त। ल हेर्नु त, लौ न जङ्गलै जङ्गल खोल्सोतिर उसलाई यहाँ लडिन्छ मान्छे हो नि त ऊ
ए हो, बाघ साग त छैन नि ओडारमा,
बाघ होला त, बाघ बाघ ओडारमा त बस्छ त बाघ। यो बाघ हिँड्ने बाटो जस्तो लाग्छ मलाई त है। ल है पर्यटकीय क्षेत्रलाई चाहिँ अलिकति विशेष ध्यान जाओस् यहाँको स्थानीय नेताहरूको।
सम्वर्धन गर्नु पऱ्यो।
फेरि त कोष बिचमा बोल्ने भनेर फेरि मलाई गाली आउला।
मैले त भन्न पाउँछु नि त यार।
पहिरो आएको हो क्या हो। सो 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 गाइस, अहिले चाहिँ हामी दाजुभाइ यहाँ रानी ओडारमा
अमर हुने जडीबुटी खाऊ ल।
आइपुगेका छौँ। खाइदिनु खाइदिनु। कहाँबाट मान्छे छिर्ने चाहिँ कहाँबाट भने दाइ?
यहाँ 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 छ
यस्तो रहेछ है ओढारहरू, दामी बनाएर रहेछ है।
ठ्याट एउटा हँसिया लिएर आउनु पर्ने रहेछ यार यहाँ।
ल तपाईँहरू तात्तिनु पऱ्यो यहाँनिर आएर आफैले फाँडफुँड बनाएर। मेन बनाउनु पर्ने त यहाँ हो नि त।
हो त यार, खोइ यार।
टक्क यहाँ वरिपरि यस्तो गेट सेट उति हालेर वालसाल उठाएर यहाँतिर है।
हो त,
ल आमामामा ठुलो रहेछ है पहाड त।
पल्लो झन् ठुलो छ ओडार।
कहाँबाट छिर्ने हो?
यहाँबाट छिर्ने यार, मलाई डर लाग्यो यार, म जान्न।
बाघ होला यार, फेरि
बाघ त छैन होला त्यहाँ, बाँदर चाहिँ होला कि त्यहाँ। अल राइट,
डर लाग्ने ठाउँ रहेछ यार। यहाँ दाउरा साउरा छ त यार।
त्यहाँ दाउरा लिएर जानुपर्छ त। दाउरा खोइ, दाउरा दाउरा लिएर हिँडौँ न मासतिर।
काली चाहिँ भुटु देखिने रहेछ यार, काली
दाउरा नलिए त अनि त्यहाँ फेरि रानीले ढोका खोल्दैन त।
होइन दाइ। सो अहिले दाइ र म चाहिँ यहाँभित्र छिर्दैछौँ है त।
बलो फ्ल्याक्स
यो यसको अलिकति पछिल्लो समयमा हामीले बुझेअनुसार यो रानी ओढार किन भनेको अरे भन्दा पुरा लडाइँ हुँदाखेरि चाहिँ यहाँनिर रानी आएर टक्क यहाँ बस्नुहुन्थ्यो अरे।
यहाँ कस्तो छ यहाँ,
यो रानीको बेडहरू आमा दाउरै दाउरा छ त हौ दाइ। आइया लाइट बालौँ रोक्नु दाइ त यहीँबाट छिर्नै मुस्किल पऱ्यो त, के हो कुरो?
के हो यार,
अनि माथि सक्नुहुन्छ तपाईँ
पापी भएर हो कि के हो त? ए गाइस,
हाम्रो सामान। ल
पापी मान्छे यहाँबाट छिर्न सक्दैन भन्ने सुनेको थियो।
तपाईँ तलबाट छिर्न सक्नु भएन, के हो कुरो?
खासमा
आमा दाउरा चाहिँ कसले ल्याएर राख्दा यत्रो दाउरा?
दाउरा यहाँ घुम्न आउने मान्छेले लिएर आउँछ एउटा एउटा, एउटाले दाउरा ल्याएर दिनुपर्छ अरे क्या।
ए
हाई वाह। सो राइट गाइस, निस्किएको छ हामी।
ल हेर्नुहोस् न दाइको हालत। ल फाइनली निस्किनु भयो। बेड चाहिँ यही हो रानीको।
माथि छ, माथि जाउँ।
आमामा बबाल। यो म बोक्छु है ड्रोन
डेटिङ आएको मान्छेहरूले नामसाम पनि लेखेर राखेको छ यार ढुङ्गामा।
कोइलाले है,
के लेखेछ
भुटले त ल्याएन नि दाइ।
त यहाँ? डेटिङ सेटिङ आउँछ होला कि कोही कोही त। हैट सल राइट गाइस, माथि जाउँ न माथि।
बेड है माथि चाहिँ दामी रहेछ नि त है।
राइट गाइस, एक तल, दुई तल, यहाँ चाहिँ दुई तल है।
यहाँनिर चाहिँ पूजा गर्नु चाहिँ मान्छेहरूले।
राइट, अनि माथि ऊ यहाँ तिन तल, ऊ यहाँ रानी सुतेको ठाउँ चाहिँ यहीँ हो है गाइस।
यहाँबाट चाहिँ यसो राजा रानी यहाँ बसेर टक्कै हेर्ने। आमामामा ल है यहाँबाट चाहिँ उता रहेछ टक्क।
यहाँ माथि चाहिँ रानी सुतेको थियो यहीँ हो।
Look at this.
All right guys, अनि यहाँनिर चाहिँ मेसिन गन चलाएर यहाँनिर लाग्यो अरे भन्ने कुरा सुन्नमा आएको थियो।
होइन होला कहाँनिर लाग्यो अरे?
पहिला पहिला त गोलीको निशानै छ भन्थ्यो, आजकल चाहिँ खोइ म जानकार छैन।
ए खै रानी सुतेको ठाउँ कहाँ हो?
उहाँ माथि हो त, हेरेर आउन त जाऊ।
ओहो रानीको बेडमा त्यो गरेर आउनु पऱ्यो।
यहाँनिर चाहिँ ऊ देउताको थान पनि छ, यहाँनिर ऊ देउता आफै अटोमेटिक बनेको भन्ने कुरा सुन्छु म। सो अल राइट
ल यो चाहिँ रानी सुतेको ठाउँ रहेछ है त। यहीँ दाउरा लगाएर चाहिँ मान्छेहरूले।
हो,
अनि कसरी रानी त अनि अग्लो होला त, यहाँनिर होचो पो छ त।
लुकेर सुत्या नि त यार, सुत्दा पनि उठ्छ त यार मान्छे यार, तिमी पनि यार
ए ल यो चाहिँ रानी सुतेको ठाउँ। तर ढुङ्गा त बबाल रहेछ नि त, ढुङ्गै हो।
खतरा हो यार।
गर्मी भयो है।
ड्रोन उडाउँ खोइ अब,
ल हामी यहाँबाट ड्रोन पनि उडाउनेछौँ हजुरहरूलाई। पहाडमा जङ्गलमा भएको यो रानी ओढारलाई हामी हजुरहरूमाझ पस्किँदैछौँ है त। यहीँबाट हामीले ड्रोन पनि उडायौँ। ल अब हामी यहाँबाट जाँदैछौँ है त। ल जाउँ।
झन्नैले उतै गएर डाँडा दुई डाँडा पर गएर ल्यान्ड भएको यार।
लौ न अब हामी यहाँबाट मुनितिर निस्किँदैछौँ। अनि केटीहरू त यहाँबाट त मुनि जानै नसक्ने माथि आयो भने त है।
हो त, खोइ मेरो मोबाइल कहाँ राखेको तिमीले?
यहाँ छ खल्तीमा। लौ न ए तर यहाँको विशेषता हामीले बुझेअनुसार चाहिँ जो पापी छ त्यहाँ निस्किन सक्दैन भन्छन् गाइस, के हो है, कतिको सत्य हो I don't know. तर डुलो चाहिँ ठुलै छ है त, म जस्तो दुइटा निस्किने खालकै छ। ए
अल राइट,
ल हामी माथि गएर निस्क्यौँ है त। अघि हामी उतापट्टि माथि उक्लेर गएको थियौँ भने हामी यहाँ अर्कोपट्टि ठुलो मेन त यहाँ रहेछ नि त होइन,
यो ठुलो ओडार चाहिँ सानो अरिङ्गाले गोल राख्यो यत्रो।
टक्कला ठुलो ओडारमा हामी यहाँ आइपुग्यौँ। कहाँनिर रहेछ अरिङ्गाल?
ऊ त्यहाँ हो,
ओहो ठुलो रहेछ नि होइन, भित्तामा हो, यहाँ हो, यहाँ रहेछ अरिङ्गाल गोलो हो।
कहाँ ऊ त्यहाँ माथि हो सानो।
ल यहाँ चाहिँ ठुलो रहेछ है ओडार। ल अन्त यहाँ दामी छ नि त, यो ढुङ्गाहरू अलिकति टक्क मिलाएर यहाँ छेउछाउ टक्क वाल लाएर त्यो गऱ्यो भने त है
कसले चाहिँ घरै बनाउन खोजेको त्यहाँ?
हो कि क्या हो। आमा ल यार, यहाँ त बाक्सा कार बस्छ क्या हो दाइ,
खोइ कसले घरै बनाएको छ यार त्यहाँ।
डरै लाग्ने ठाउँ यार। अहिले हामी दाजुभाइ टक्क घुमेर आइयो होइन रानी ओडारमा, र अब हामी यहाँबाट जानेछौँ है त। आजको लागि भ्लगलाई यहीँ अन्त्य गऱ्यौँ, फेरि नेक्स्ट भ्लगमा भेटौँ है त। Bye bye.